आज हामी एउटा अलि फरक कृषि उद्यमको कथामा कुरा गर्दैछौँ। यो सिन्धुपाल्चोकतिरको रहेछ। चौतारा साङ्गाचोक गढी 7 बिसौना डाँडामा मामा भान्जा कृषि तथा पशुपालन फर्म। स्रोतहरूले यसलाई मेहनत र सपनाको खेती भनेका छन्, माया र परिश्रमले सिंचेको जमिन रे।
नामै रमाइलो छ, मामा भान्जा।
हो नि। अनि सुन्नुहोस् न, 2081 श्रावणबाट सुरु भएको रे, भर्खरै। तर सुरुमै 12,000 अकबरे खुर्सानीका बोट, यो त निकै ठुलो सङ्ख्या भएन र?
हो त, 12,000 अकबरे। त्यो आफैमा एकदमै महत्वाकांक्षी कदम हो। सुरुवातमै यति ठूलो स्केलमा जानुले व्यावसायिक उत्पादनमा जोड दिएको प्रष्ट देखिन्छ।
ठुलो लगानी पनि देखियो।
हो, लगानी र जोखिम दुवै। अकबरेको बजार अनि उत्पादनको कुरा गर्दा यो अलि भनौँ न चुनौतीपूर्ण पनि हुन सक्छ। भर्खरको फार्मलाई यो व्यवस्थापन गर्न कतिको सहज होला, त्यो हेर्नुपर्छ।
हो, त्यो त छँदैछ। तर उहाँहरू अकबरेमा मात्रै सीमित हुनुहुन्न रहेछ। स्रोतले भन्छ गोलभेडा, काँक्रो, खरबुजा, प्याज, बन्दा, काउली यस्ता अरू तरकारी पनि व्यावसायिक रूपमै गर्दै हुनुहुन्छ। कम गर्नलाई होला सायद।
निश्चय पनि उत्पादनमा विविधता ल्याउनु भनेको जोखिम व्यवस्थापनको राम्रो तरिका हो। फरक मौसममा फरक आम्दानी, बजारको माग अनुसार चल्न सजिलो हुने भयो। तर त्योभन्दा पनि मलाई के कुराले छोयो भने उहाँहरूको दर्शन। स्रोतले भनेको छ नि, यो पैसा कमाउन मात्र होइन, सच्चा सन्तुष्टिको लागि रे।
हो, त्यो कुरा मलाई पनि निकै मन पर्यो। अनि स्वदेशी माटोको माया, ग्राहकलाई स्वस्थ र स्वादिलो खानाको भरोसा दिने कुरा, यो सुन्दा त राम्रो लाग्छ, तर व्यवहारमा कत्तिको सम्भव होला? भनेको यो आदर्श र व्यापारको वास्तविकता बीच सन्तुलन कसरी मिलाउने होला?
एकदमै जायज प्रश्न। सच्चा सन्तुष्टि अनि माटोको माया, यी कुराहरूलाई नाफासँग जोड्न निकै गाह्रो हुन सक्छ। यसको लागि त गुणस्तरमा सम्झौता नगर्ने प्रतिबद्धता चाहियो अनि त्यही अनुसारको बजार पनि पाउनु पर्यो। स्रोतले उहाँहरू त्यतैतिर लाग्न खोजेको त देखाउँछ, तर अब
तर समय लाग्ला होइन नतिजा देखिन?
हो, समय लाग्छ, हेर्दै जानुपर्छ।
अनि अर्को एउटा चाखलाग्दो कुरा पनि छ है स्रोतमा। उहाँहरू भन्नुहुन्छ, आफ्ना पुर्खाले सिकाएको मेहनतलाई आधुनिक ज्ञानसँग मिसाएर अगाडि बढिरहेका छौँ।
यो निकै महत्त्वपूर्ण छ, परम्परा र आधुनिकताको संयोजन।
आजको कृषिमा यो कतिको आवश्यक छ जस्तो लाग्छ?
खै, मलाई त यो अत्यावश्यक नै लाग्छ। पुर्खाको अनुभव, माटो चिन्ने ज्ञान, मौसम बुझ्ने तरिका, रैथाने कुराहरू, त्यसलाई अहिलेको नयाँ प्रविधि जस्तै सिँचाइको तरिका, उन्नत बिउ, रोग किरा नियन्त्रण, बजारको विश्लेषण, योसँग जोड्न सकियो भने नतिजा दिगो र प्रभावकारी हुन्छ।
तर त्यो जोड्ने काम सजिलो त पक्कै छैन होला।
छैन, कागजमा भने जस्तो सजिलो कहाँ हुन्छ र? कुनलाई कति महत्त्व दिने, कसरी मिलाउने, यो त निरन्तर सिक्ने, परीक्षण गर्ने प्रक्रिया हो।
हो, सायद यही सन्तुलन मिलाउन सक्नु नै उहाँहरूको सफलताको बाटो होला। अनि अन्तमा उहाँहरूको सन्देश छ नि, हामी मेहनत गर्छौँ ताकि तपाईँले शुद्ध स्वाद पाउनुहोस्। कस्तो सोझो र स्पष्ट।
हो, एकदम ग्राहकप्रतिको प्रत्यक्ष प्रतिबद्धता जस्तो देखिन्छ। यसले उहाँहरूको उत्पादनको मूल्य र पहिचान बनाउन खोजेको बुझिन्छ। सारमा भन्दाखेरि यो स्रोतले एउटा भर्खरै सुरु भएको तर ठूलो सपना बोकेको कृषि फार्मको कथा भन्छ, जहाँ कडा परिश्रम छ, अकबरेमा विशेष ध्यान छ, तर अरू उत्पादन पनि छन्। अनि त्यो परम्परा र आधुनिकतालाई सँगै लैजाने प्रयास र नाफा मात्रै होइन, सन्तुष्टि र गुणस्तरलाई महत्त्व दिने सोच, यो सबै देखिन्छ।
हो, तर यसले एउटा गहिरो प्रश्न पनि उठाउँछ। अहिले कृषिमा यति धेरै चुनौतीहरू छन् नि, कहिले मौसम ठिक हुँदैन, कहिले बजार पाइँदैन, काम गर्ने मान्छेको अभाव। यस्तो अवस्थामा यो मामा भान्जा फार्मको जस्तो सपना, समर्पण र आदर्शलाई लामो समयसम्म कसरी टिकाउन सकिएला? खास गरी जब त्यो पुर्खाको ज्ञान र अहिलेको आवश्यकता बीचको सन्तुलन कायम राख्नुपर्ने हुन्छ। यो निकै सोच्ने विषय हो।